सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध, भिडभाड नगरौँ, नगराउँ, सामाजिक दूरी कायम गरौँ र गराउँ। सेनिटाइजर वा साबुन पानीले मिचिमिची हात धौँ र सुरक्षित मास्कको प्रयोग गरौँ। आफ्नो घर वरिपरि सडक र अन्य सार्वजनिक स्थलहरू सफा गरौँ। सडेगलेका खानेकुरा, विषादी तरकारी र बासी पदार्थको प्रयोग नगरौँ। यस कार्यालयबाट दिइने सेवा सुविधाका बारे जान्न सोधपुछ कक्ष वा संस्थाको अफिसियल वेबसाइट पेजलाई फलो अप गरौँ। कार्यालय सम्बन्धी कुनै पनि काममा ढिलासुस्ती भएको महसुस भए तुरुन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराउँ। प्राणघातक रोग जस्तै क्यान्सर, मधुमेह, प्रेसर, मुटु रोग लगायत अन्य रोग लाग्न नदिन खानपान, सरसफाई र स्वास्थ्य चेक जाँचमा विशेष ध्यान दियौँ। स्वास्थ्य बिमा गरौँ र अरूलाई पनि गर्न लगाऔँ। डाक्टर साहब, हजुरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
कहिले आउनुभयो यस अस्पतालमा? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के हो, कसरी कामहरू अगाडि बढिरहेका छन्, यहाँबाट दिने सेवाहरू विशेष के कस्ता रहेका छन् जनताका लागि भनिदिनुहोस् न।
म यस अस्पतालमा आएको करिब करिब 7 महिना जस्तो हुन थाल्यो। म अहिले आफ्नो अध्ययन पश्चात त्रिभुवन युनिभर्सिटी टिचिङ हस्पिटलबाट इन्टरनल मेडिसिनको रेजिडेन्सी सकाएपछि म एज इन्टरनल मेडिसिन कन्सल्टेन्टको रूपमा यहाँ आएको छु। अहिले कार्यालय प्रमुखको जिम्मेवारी पनि सम्हालेको छु। यस अस्पताल चाहिँ हाम्रो सेकेन्ड्री ए हस्पिटल हो। यो गुल्मी अस्पताल 50 बेडको अस्पताल हो। यसबाट चाहिँ हामीले विशेषज्ञ सेवामा चाहिँ हाम्रो अर्थोपेडिसियन डाक्टर साहब हुनुहुन्छ। उहाँले चाहिँ हड्डीका रोगहरू, त्यसपछि फ्र्याक्चरहरू, ट्रमाको केसहरू चाहिँ उहाँले ओपिडी बेसिसमा, त्यसपछि चाहिँ रुटिन सर्जरीहरू उहाँले दिइराख्नु भएको छ। हामीसँग अर्को एकजना डाक्टर साहब चाहिँ स्त्री तथा महिला रोग विशेषज्ञ हुनुहुन्छ। उहाँले चाहिँ यो इमर्जेन्सी तथा रेगुलर बेसिसमा अपरेसनद्वारा बच्चा जन्माइने caesarean section along with complicated डेलिभरीका केसेसहरू चाहिँ उहाँले ओपिडी बेसिसमा प्लस रेगुलर बेसिसमा उहाँले दिइराख्नु भएको छ। त्यसै गरी हामीसँग एकजना जिपी डाक्टर साहब हुनुहुन्छ। जिपी डाक्टर साहबले चाहिँ ओभरअल सर्जिकल केसेसहरू, त्यसपछि बच्चाको केस, पेडियाट्रिक्समा केस, त्यसपछि सँगसँगै हाम्रो स्त्री रोग विशेषज्ञसँग समन्वय गरेर चाहिँ यो सिजेरियन सेक्सनकोबाट डेलिभरी र कम्प्लिकेटेड डेलिभरीहरू गराइराख्नु भएको छ। म स्वयं इन्टरनल मेडिसिनको कन्सल्टेन्टको रूपमा मैले चाहिँ सर्ने तथा नसर्ने रोगहरू, त्यसपछि नन कम्युनिकेबल डिजिजेस जस्ता रोगहरू सँगसँगै मैले चाहिँ विशेष गरी इकोकार्डियोग्राफी स्क्रिनिङ सेवा चाहिँ मैले यहाँ सुरु गरेको छु। त्यो सँगसँगै हामीसँग 8जना मेडिकल अफिसर डाक्टर साहब हुनुहुन्छ। उहाँले 24 घन्टा इमर्जेन्सी सेवा सँगसँगै विशेषज्ञ डाक्टरहरूसँग बसेर ओपिडी सेवा पनि दिनुभएको छ। हाम्रोमा अहिले हामीले सुरुवात गरेको नयाँ कार्यक्रमहरू भनेको चाहिँ हेमोडायलाइसिस सेवा हामीले सुरु गरेका छौँ। हामीसँग हेमोडायलाइसिस 5वटा मसिन छन् र मासिक रूपमा चाहिँ 18जना बिरामीहरूले चाहिँ यहाँबाट दैनिक सेवा दिइराख्नु भएको छ। त्यो सँगसँगै चाहिँ हामीले अहिले यो फागुन 1 गतेदेखि चाहिँ इलेक्ट्रोनिक मेडिकल रेकर्डिङ सिस्टम सुरु गरेका छौँ। भविष्यमा चाहिँ बिरामीलाई कुनै पनि पाट पूर्जा टिकटहरू नलिकन सिधै आफ्नो नाम भनेर चाहिँ त्यसपछि सम्पूर्ण कम्प्युटराइज सिस्टमबाट बिस्तारै ओपिडी, इनपेसेन्ट र इमर्जेन्सी चाहिँ हामीले पेपरलेस बनाउने हाम्रो चाहिँ भविष्यको प्लान हो। त्यो चाहिँ हामीले फागुन 1 गतेबाट चाहिँ प्रदेश मन्त्रालयको सहयोग सँगसँगै डब्लुएचओको सहयोगमा चाहिँ हामीले सुरु गरेका छौँ। त्यसपछि भविष्यका योजनाहरूमा चाहिँ हाम्रो अहिले भवन निर्माणाधीन छ। यो भवनमा चाहिँ छिटै निर्माण सम्पन्न भएपछि भवनमा सरेर 5 बेडको सघन उपचार केन्द्र आइसियु एस्टाब्लिस गरेर सुरु गर्ने भनेर प्लान गरेका छौँ। हेमोडायलाइसिस सेवालाई चाहिँ 5 बेडबाट अब 10 बेडमा बढाएर त्यसपछि सेवा लिने सेवाग्राहीको सङ्ख्या बढाउने हामीले सोचेका छौँ। त्यो सँगसँगै हाम्रो यो भेगमा चाहिँ अझै पनि एनेस्थेसियोलोजिस्ट डाक्टर साहब चाहिँ हुनुहुन्न। हामीसँग एनेस्थेसिया निरीक्षकले राम्रो सेवा दिनुभएको छ दिन चाहिँ, तैपनि एनेस्थेसियोलोजिस्ट डाक्टर साहब हुनुभयो भने त्यही किसिमका जटिल किसिमका अपरेसनहरू, त्यसपछि सर्जनहरू आएर चाहिँ त्यसरी अपरेसनहरू गरेर यहाँबाट रिफर भएर जानुपर्ने केसको मात्रा घटाउन सकिन्छ कि भन्ने चाहिँ हामीले सोचेका छौँ। त्यसको लागि प्रदेश मन्त्रालयसँग, हाम्रो स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर विशेषज्ञ चिकित्सकहरू चाहिएको बारेमा हामीले रेगुलर माग पठाइरहेका छौँ। अहिले चाहिँ यहाँ आउने प्रायःजसो बिरामीहरू बिमितै हुनुहुन्छ। करिब करिब 100% बिरामीलाई छुट्याइयो भने चाहिँ 70% भन्दा माथिको चाहिँ बिमाले सेवा लिन बिरामीहरू आउनुहुन्छ। 30% जस्तो हाम्रो अझै नन बिमित बिमामा इन्क्लुड नहुनुभएको बिरामीहरू आउनु गर्नुहुन्छ। विशेषतः अहिले हाम्रो अस्पतालमा आउने आउट पेसेन्ट बेसिसमा आउने रोगहरूमा चाहिँ सुगर, प्रेसर र थाइरोइडको रोग चाहिँ उच्च देखिएको छ। त्यसमाथि अलिअलि पेटको समस्याहरू पनि देखिएको छ। इमर्जेन्सीमा आउने भनेको हाम्रोमा चाहिँ ट्रमाको केसहरू र यो दम अलिकति गाह्रो भएर यो दमका रोगीहरू अलिक धेरै आउनुहुन्छ। अरू हामीले स्पेसल क्लिनिक्सहरूको बारेमा कुरा गर्नुपर्दा हामीले चाहिँ एएनसी क्लिनिक, खोप क्लिनिक, एआरटी, डट्स, फिजियोथेरापी सेवाहरू पनि हामीले दिइरहेका छौँ। यति नै होला।
सर, कस्ता रोगीहरू होइन बिरामीहरू आइराख्नु भएको छ बढी यहाँ?
त्यो मैले भनेअनुसार नसर्ने रोगका बिरामीहरू चाहिँ आउट पेसेन्ट बेसिसमा धेरै हुनुहुन्छ। अब डायबिटिज मलाइटस सुगरको बिरामी, हाइपरटेन्सन प्रेसरका बिरामी, थाइरोइडका रोगीहरू चाहिँ एक दुई हाम्रोमा।
के कारणले गर्दा त्यस्ता रोगहरू लागिरहेको के पाउनु भएको छ तपाईँहरूले?
अब यो रोगहरूको चाहिँ मल्टिफ्याक्टोरियल कजेसन हुन्छ। एउटा कुरा चाहिँ असुरक्षित खानपान, जस्तो हाम्रो खानपान, हाम्रो लाइफस्टाइल शैलीहरू चाहिँ पहिलाभन्दा अलिकति सहज हुँदै गएको अवस्थामा पहिलाको जतिको हिँडाइ नहुने, मोटोपना बढ्ने, त्यसपछि खानपानमा बाहिरको जङ्क फुडहरू धेरै खाने, त्यस्तो कुराहरू भएको कारणले गर्दा एउटा खानपान र जीवनशैली, त्यसमाथि चाहिँ यो धुम्रपान र मद्यपानको कारणले गर्दा चाहिँ अलिकति नसर्ने रोगहरूको चाहिँ पहिलाभन्दा धेरै बढाए जस्तो देखिन्छ एउटा। अर्को कुरो चाहिँ जस्तो पहिला जुन तरिकाले स्वास्थ्यमा सचेतना थिएन बिरामीहरूमा, त्यो सचेतना बढ्दै गएपछि अस्पताल आएर चेक गराउनेको मान्छेको सङ्ख्या पनि बढेको भएर पहिलेदेखि लुकेर बसिरहेका रोगहरू पनि देखिरहेको हो जस्तो मलाई लाग्छ।
सर, समन्वय सहकार्य गर्नुपर्छ तपाईँहरूले सबै निकायसित, यो कसरी अगाडि बढेको छ तपाईँ आइसकेपछि, कहाँ कहाँ गर्ने, त्यसको उपलब्धिहरू फाइदाहरू खास के रहेका छन्?
हजुर, हाम्रो चाहिँ अब जिल्लाभित्रमा हामी अब जिल्ला प्रशासन कार्यालयमा कार्यालय प्रमुखहरूको रेगुलर बैठकमा गइन्छ। त्यसपछि हाम्रो जिल्ला समन्वय प्रमुखसँग पनि हामी यो प्रिभेन्टिभ आस्पेक्टको कुराहरू गर्नु पर्यो भने जिल्ला स्वास्थ्य कार्यालय र समन्वय कार्यालयबाट चाहिँ हामीले त्यसरी जोइन्टली हामीले कार्यक्रमहरू अर्गनाइज गर्ने, कार्यक्रममा भाग लिने, त्यसपछि पब्लिक हेल्थ कन्सर्नका कुराहरूमा हामी इन्भल्भ हुने गरेका छौँ। त्यसपछि हाम्रो अस्पताल चाहिँ प्रदेश स्वास्थ्य मन्त्रालय अन्तर्गत भएको भएर प्रदेशबाट पनि हामीले रेगुलरली यहाँबाट दैनिक रेकर्डिङ रिपोर्टिङहरू पठाउने, त्यसपछि यहाँ भएका घटनाहरूमाथि उता जानकारी गराउने, उताबाट एचआरदेखि लिएर सम्पूर्ण कुराहरूमा सहयोग माग्ने कुरा चाहिँ हामीले प्रदेश स्वास्थ्य मन्त्रालयसँग गरिरहेका छौँ।
शिविर पनि गर्नुभएको छ कि छैन, के छ सर?
शिविर गर्ने कुरा चाहिँ अस्पतालको क्युरेटिभ सर्भिसको अन्तर्गत आउँदैन हैन। यो शिविर गर्ने भनेको चाहिँ स्थानीय सरकारले अथवा जिल्ला स्वास्थ्य कार्यालयले गर्ने आयोजना गर्नुभयो भने हामीले यहाँबाट चाहिँ एचआरको सपोर्ट चाहिँ हामीले गर्ने गरेका छौँ।
उहाँहरूले आयोजना गर्नुभयो भने तपाईँहरूले सपोर्ट चाहिँ त्यो गर्ने गर्नुभएको छ।
हजुर
सर, सरसफाइका कुरा, विद्युत आपूर्तिका कुराहरू होइन धेरै चाहिन्छ हजुरलाई थाहा छ, पार्किङका कुराहरू, अस्पतालमा अब अन्य सेवा सुविधा दिनुपर्ने हुन्छ, के कति रहेको छ सबै?
हजुर, अहिलेलाई चाहिँ हाम्रो पुरानो भवनमाबाट सेवा दिइरहेको छौँ। त्यो पुरानो भवनबाट सेवा दिइरहेको कन्डिसनमा हामीसँग स्पेसको अलिक धेरै समस्या छ। नयाँ नवनिर्माण भवन निर्माण हुँदैछ। भवन निर्माण भएको क्रममा भवन
यो कुरुवाहरूको लागि पनि बास बस्नको लागि केही व्यवस्था गरियो?
बास बस्नको लागि अहिले हामीसँग चाहिँ हाम्रो पुरानो 15 बेडको स्ट्रक्चर भएको अस्पतालमा हामीले 50 बेड चलाइरहेका छौँ अहिलेलाई। अब यो नयाँ भवन निर्माण भइसकेपछि चाहिँ यो धेरै तपाईँले सोध्नुभएको कुराहरू एड्रेस हुन सक्छन्, जस्तो पार्किङदेखि लिएर कुरुवाको बस्ने कुराहरू पनि त्यो नयाँ भवन चाहिँ जब ह्यान्डओभर हुन्छ त्यो ह्यान्डओभर भएपछि धेरै कुराहरू चाहिँ सहज हुनसक्छ।
सर, यो औषधिहरू 98 प्रकारका निःशुल्कमा पाउने भन्ने कुरा छ नि सर, होइन?
हजुर हजुर, पाइरहेको अवस्था छ सर।
सबै पाइरहेको अवस्था हो त नि? सशुल्क फार्मेसी पनि हुन्छ सर यो सरकारी अस्पतालमा होइन, यो किन राखिएको छ
हजुर, हाम्रोमा छ सर। अब सबै निःशुल्क औषधि आउने हाम्रो नेपाल सरकार स्वास्थ्य मन्त्रालय थ्रुबाट हो। अब 98 औषधि बाहेक अरू औषधि पनि बिरामीलाई चाहिने अवस्था हुन्छ। त्यो चाहिने अवस्थामा बाहिर प्राइभेट क्लिनिकहरूबाट किन्न नपरोस्, अलिकति भए पनि बाहिरभन्दा सस्तो मूल्यमा चाहिँ अस्पताल फार्मेसीबाट चाहिँ हामीले उपलब्ध गराउने हेतुले अस्पताल फार्मेसी सशुल्क सुरु गरिएको।
सर? बिमा प्रभावकारी रहेको छ होइन, बिमा गर्नको लागि के के प्रक्रियाहरू पुरा गर्नुपर्छ, जनतालाई यसो जानकारी गराइदिनुहोस् न।
बिमाको लागि हाम्रो चाहिँ बिमा अधिकारी हुनुहुन्छ होइन, बिमा सहजकर्ता हुनुहुन्छ। बिमा सहजकर्ताले चाहिँ रु 3500 रुपियाँ तिरिसकेपछि चाहिँ 5जना परिवारको चाहिँ बिमा सुरु हुन्छ। त्यो सुरु भएपछि अस्पतालमा पाउने र बिमाले तोकिएका सेवाहरू जे जे छन् त्यो चाहिँ हाम्रो अस्पतालबाट रेगुलरली हामीले दिइरहेका छौँ।
सर, अस्पताल विकास समिति पनि रहेको छ होइन सर, अस्पताल विकास समितिको आवश्यकता अस्पतालमा किन हो सर, के मान्नुभएको तपाईँ?
हजुर, अस्पताल विकास समितिमा को आवश्यकता चाहिँ एउटा कुरा चाहिँ यहाँ अस्पताल व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा अस्पताल विकास समितिको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसपछि हाम्रो अस्पतालमा स्वीकृत दरबन्दी 59 जना मात्रको स्वीकृत दरबन्दी हो, त्यसमा पनि सबै दरबन्दीहरू फुलफिल हुन सक्दैन हैन। त्यो सबै दरबन्दीहरू फुलफिल नभइरहेको खण्डमा यहाँको कार्य सञ्चालन गर्नलाई चाहिँ अस्पतालबाट आम्दानी भएको स्रोतबाट चाहिँ हामीले कर्मचारीहरू पदपूर्ति गर्नुपर्ने हुन्छ। त्यो कुरामा पनि अस्पताल विकास समितिको विशेष योगदान रहेको हुन्छ। त्यसपछि चाहिँ हामीले सेवाहरू सुचारू गर्ने बेलामा, त्यसपछि स्थानीय छलफल चलाउनु पर्ने बेलामा चाहिँ यहीँको अस्पताल विकास समितिको रोल चाहिँ रहन्छ। अस्पताल विकास समितिले अभिभावक हो हाम्रो।
उहाँहरू भनेको अभिभावक हो एक हिसाब। सर, स्वास्थ्य क्षेत्रमा धेरै गुनासोहरू छ जनताको, यो विकृति विसङ्गतिहरू बढी छन् भनेर सुशासन कायमका लागि भएका प्रयासहरू के हुन् त यस अस्पतालबाट? तपाईँले
यस अस्पतालमा सुशासनको लागि चाहिँ हामी मासिक रूपमा चाहिँ हामी अस्पतालको फाँट प्रमुखहरूसँग बैठक बस्ने गर्दछौँ। त्यो फाँट प्रमुखहरूसँग बैठक बस्नुभन्दा पूर्व चाहिँ फाँटभित्र पनि इन्चार्जहरूले बैठक राख्नुहुन्छ। त्यहाँ समस्याहरू के उठाएको छ त्यो कुरालाई समाधान गर्न सकिन्छ कि सकिँदैन, समाधान गर्ने उपायहरू, त्यो उपायहरू लिएर हामीले मासिक रूपमा यहाँ छलफल गर्छौँ। एउटा अर्को चाहिँ हाम्रो अस्पताल विकास समितिको नि गत आर्थिक वर्षमा हामी 9वटा मिटिङ बसेका थियौँ, कसरी यसलाई अझ प्रभावकारी ढङ्गले हामीले अस्पताल चलाउन सकिन्छ भन्ने कुरामा। अरू सुशासनको कुराहरूमा चाहिँ हाम्रो इलेक्ट्रोनिक हाजिरी छ हामीसँग, इलेक्ट्रोनिक हाजिरीबाट सबै कर्मचारीहरूले हाजिर गर्नुहुन्छ। त्यसपछि चाहिँ यस सुशासनकै कुरामा हाम्रो इलेक्ट्रोनिक मेडिकल रेकर्डिङ हामीले जो सुरु गरेका छौँ त्यसले पनि भविष्यमा चाहिँ सुशासनमा मद्दत गर्ने, त्यसपछि बिरामीहरूको डाटाहरू सबै हामीसँग हुने र अझ प्रभावकारी ढङ्गले बिरामीहरूलाई हामीले सेवा दिन सकिने गराउन।
आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशन तपाईँले के हो सर?
आफ्नो मातहतको कर्मचारीलाई आफ्नो रेस्पोन्सिबिलिटी अनुसारको काम जुन जिम्मेवारी सोपिएको छ त्यो जिम्मेवारीलाई वहन गर्न अनुरोध गर्ने हो। त्यसपछि मन वचन कर्मले आफ्नो सिपले भ्याएसम्म, अब हाम्रो जिल्ला अस्पताल भनेको अलिकति दुर्गम ठाउँमै पर्छ, त्यो ठाउँमा यहाँ सीमित स्रोत साधन हुँदा पनि आफ्नो सिपले भ्याए अनुसारको चाहिँ अधिकतम बिरामीलाई सेवा दिन म अनुरोध गर्दछु।
अन्तमा सर, जहिलेसम्म यहाँ बस्नुहुन्छ सबैको साथ सहयोग कस्तो हुनुपर्छ, कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला र म यहाँ बस्दासम्म यो कुरा सुधार गरिदिन्छु होइन, परिवर्तन गर्छु भन्ने केही छ सर?
त्यही हो सर, मेरो चाहिँ एकदम इच्छा भनेको चाहिँ सघन उपचार केन्द्र सुरु गर्ने हो यहाँ। अब त्यसको लागि हामीसँग अझै इन्फ्रास्ट्रक्चरको समस्या भएको कारणले गर्दा चाहिँ नवनिर्मित भवन नबनिकन त्यो कुरा सम्भव नहुने देखिएको छ। अर्को यहाँ हाम्रो किडनीका रोगीहरू पनि एकदमै धेरै सङ्ख्यामा हुनुहुन्छ। डायलाइसिस हामीले सेवा सुरु गरे पनि सम्पूर्ण सेवाग्राहीहरूलाई हामीले डायलाइसिस सेवा दिन सकेका छैनौँ। त्यही भएर डायलाइसिसको बेड सङ्ख्या बढाएर एटलिस्ट 10सम्म पुर्याउन सक्यो भने 18बाट 36 जना पुर्याउन सकिन्थ्यो कि बिरामी सङ्ख्या भनेर डायलाइसिस हिमोडायलाइसिस बढाउने को बेड सङ्ख्या बढाउने मेरो भविष्यको प्लान रहेको छ। अरू चाहिँ विशेषज्ञ डाक्टर साहबहरू हामी 4 जना भए पनि अझै विशेषज्ञ डाक्टर साहबहरूलाई थपेर अझै पनि सामान्य विशेषज्ञ चिकित्सकको एभाइलेबिलिटी नभएको कारणले बुटोल जानुपर्ने कुराहरूलाई अलिकति कम गर्न सकिन्छ कि भन्ने कुरा चाहिँ अगाडि बढाउने मेरो विचार छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो अस्पतालको बारेमा, धन्यवाद डाक्टर सर।